स्वास्थ्य बिमाको कार्यक्रम ल्याएका थियौँ। सानातिना रोग हुँदा पनि दौडेर विदेश पुग्ने अथवा काठमाडौँका सुविधा सम्पन्न हस्पिटलहरू मेडिसिटी होस् अथवा नर्विक, ग्रान्डी होस् अथवा ह्याम्स, त्यहाँ गएर एकदम सुइटमा बसेर उपचार गर्ने सामर्थ्य राख्नेहरूका लागि धेरै ठुलो कुरा होइन होला। तर वर्षको 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गराएर पाँचजनाको परिवारले वर्षभरि 1 लाख रुपियाँसम्मको औषधि निःशुल्क पाउने भन्ने कुरा यो स्वास्थ्यमा गरिएको एउटा ठुलो क्रान्ति थियो। यो क्रान्तिको सुरुवात स्वास्थ्य मन्त्री हुँदा खगराज अधिकारीले गर्नुभएको थियो। धन्यवाद भन्नुपर्छ उहाँलाई, सम्झिनुपर्छ हामी सबैले। पछि आज हामीले देशैभरि त्यो कार्यक्रमहरू बढाएका छौँ, तर आज त्यो कार्यक्रमलाई समाप्त पार्ने कोसिस हुँदैछ। मैले अघि भूमि आयोगको कुरा गरेँ, राष्ट्रिय भूमि समस्या समाधान आयोगको कुरा गरेँ, कसरी त्यसलाई निष्प्रभावी पारियो भनेर। यहीँनिर फरक पर्छ, राज्य कसको हातमा छ, कुन वर्गको पक्षधर राज्य छ भन्ने कुराको फरक पर्दो रहेछ। हामी नहुँदा श्रमजीवी जनताको पक्षमा सुरु गरिएका थुप्रै कार्यक्रमहरू ओझेलमा पारिँदैछन्, खोसिँदैछन्, निष्प्रभावी पारिँदैछन्, बजेट दिइँदै छैन। हामीले एकै दिन 396वटा पालिकामा आधारभूत हस्पिटलको शिलान्यास गऱ्यौँ 2077 साल मङ्सिर 16 गते। यदि ती हस्पिटलहरू समयमा सम्पन्न भएको भए सानातिना समस्याका लागि मान्छे काठमाडौँ धाउनु पर्ने थिएन। गाउँमै हस्पिटल, गाउँमै डाक्टर, खल्तीमा स्वास्थ्य बिमाको कार्ड, नागरिकलाई बचाउने उपाय त यही हो नि। आज ती हस्पिटलहरू अलपत्र पारिएका छन्, किनभने एमालेको नाम आउँछ, एमाले शिलान्यास गरेको भनेर।